म हुँ दिपा, तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। अहिले मैले प्रत्येक दिनमा तपाईँको राशिफल कस्तो हुन्छ लिएर आउन लागेको छु। आज पनि तपाईँको पुस 8 2081 सोमबार पर्न गएको छ र आज डिसेम्बर 23 2024 रहेको छ। आज कृष्ण अष्टमी पनि परेको छ र 12वटा राशिले तपाईँको के भन्छ, तपाईँलाई कस्तो छ आजको दिन, शुभ छ छैन, के के कुरा विचार गर्नुपर्छ भन्ने छु। पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुन्छ भने पूर्ण आशा अनि विश्वास लिएकी छु। सुरुवातमा मेष राशि। कार्यक्षेत्रलाई लिएर छिटो मिठो यात्रा हुन सक्छ। व्यापार व्यवसायमा प्रतिद्वन्द्वीलाई हार गराउन सक्नुहुनेछ। सवारी साधनमा धन खर्चको योग रहेको छ। विद्यार्थीहरूलाई आत्मविश्वासमा वृद्धि हुनेछ। आजको शुभ रङ हजुरको लागि केसरी हो भने शुभ अङ्क 4 रहेको छ। यसै गरी वृष राशि। कार्यक्षेत्रमा हजुरलाई नयाँ जिम्मेवारी मिल्नेछ। प्रेम सम्बन्ध हजुरको प्रगाढ रहनेछ। धार्मिक संस्थामा आबद्ध रहनुहुनेछ। तपाईँको उन्नति हुनेछ। पारिवारिकमा तपाईँको मिठास रहनेछ। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 2 रहेको छ। यसै गरी मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आजको दिनमा नोकरी वा पेसालाई लिएर निर्णय गर्दाखेरि तपाईँलाई प्रशंसा गर्ने व्यक्ति धेरै हुनेछ। आर्थिक पक्षमा भने तपाईँको हानिको योग रहेको छ। माताको स्वास्थ्यलाई लिएर भने तपाईँलाई केही चिन्ता रहन सक्छ। व्यापार व्यवसायमा पारदर्शी साथ हिसाब राख्नुपर्ने अवस्था रहन्छ। आजको शुभ रङ हरियो हो भने शुभ अङ्क 3 रहेको छ। यसै गरी कर्कट राशि। साहस र पराक्रम वृद्धि हुनेछ। समाज सेवा वा परोपकार जस्तो कार्यमा आफ्नो रुचि बढ्नेछ। कृषि र कार्यमा व्यवसायबाट लाभ मिल्नेछ। सेवामूलक कार्यमा आम्दानी बढ्नेछ। आजको शुभ रङ सिन्दुरी हो भने शुभ अङ्क 6 रहेको छ। यसै गरी सिंह राशि। सिंह राशि हुनेहरूको लागि आजको दिनमा आफन्तहरूको साथमा रमाइलोसँग समय बित्नेछ। सहयोगीहरूले सहयोग दिने र नयाँ कार्यमा तपाईँ अग्रसर हुनुहुनेछ। नोकरी वा पेसामा तपाईँको सफलताको योग रहेको पाइन्छ। भौतिक साधनहरूबाट तपाईँले जुटाउन सक्नुहुनेछ। आजको शुभ रङ पहेँलो हो भने शुभ अङ्क 7 रहेको छ हजुरको लागि। यसै गरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि आजको दिनमा आर्थिक पक्ष भने सामान्य रहेको छ। व्यापार व्यवसायमा गलत निर्णयले विवाद भने आउन सक्छ। अर्थ उत्पादन कार्यमा नयाँ स्रोतहरू बढ्नेछन्। नोकरीको लागि नयाँ अवसरहरू मिल्नेछन्। सहयोगीहरूको साथमा तालमेल मिलाउन गाह्रो रहन सक्छ। आजको शुभ रङ हजुरको लागि हल्का हरियो हो भने शुभ अङ्क 3 रहेको छ। यसै गरी तुला राशि। तुला राशि हुनेहरूको लागि आजको दिनमा व्यापार व्यवसायमा लाभ मिल्नेछ। कार्यक्षेत्रमा नयाँ अवसरले उत्साह जनाउनेछ। घरायसी कार्यमा धनको खर्चको योग रहेको छ। सवारी साधन चलाउँदा सावधान रहनुपर्ने अवस्था रहन्छ। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 3 रहेको छ। यसै गरी वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आजको दिनमा आर्थिक पक्षमा पिताको सहयोग मिल्नेछ। कानुनी मुद्दा मामिलामा सफलता भइनेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। नोकरी वा पेसामा सहयोग मिल्नेछ। आजको शुभ रङ रातो हो भने शुभ अङ्क 6 रहेको छ। यसै गरी धनु राशि। समाजमा मान प्रतिष्ठा बढ्नेछ। विश्वासिलो पात्रबाट तपाईँलाई धोका मिल्न सक्छ। कार्यक्षेत्रमा सोचे अनुरूप तपाईँको कार्य पुरा हुनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ। फजुल खर्चदेखि भने बच्नुपर्ने अवस्था रहन्छ। आजको शुभ रङ हल्का पहेँलो हो भने शुभ अङ्क 1 रहेको छ। यसै गरी मकर राशि। पुराना रोकिएका कामहरू प्रारम्भ हुनेछन्। व्यापार व्यवसायमा श्रम अनुरूप प्रतिफल मिल्नेछ। नोकरीको लागि नयाँ अवसरहरू मिल्नेछ। विद्यार्थीलाई परीक्षामा सफलता मिल्नेछ। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 2 रहेको छ हजुरको लागि। यसै गरी कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आजको दिनमा वैदेशिक रोजगारमा सफलता पाइनेछ। विदेशतिर बसोबास गर्नेहरूलाई आफन्तबाट शुभ समाचार मिल्नेछ। विद्यार्थीहरूको अध्ययन अध्यापनमा प्रगति हुनेछ। स्वास्थ्यलाई लिएर भने चिन्ता रहन सक्नुहुनेछ। आजको शुभ रङ निलो हो भने शुभ अङ्क 6 रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आजको दिनमा नोकरी वा पेसामा तपाईँको प्रतिभाको उच्च कदर मिल्नेछ। राजनीति प्रभाव बढ्नेछ। कार्यक्षेत्रमा पदोन्नतिको योग रहेको छ। साझेदारी व्यापारबाट लाभ हुनेछ। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 5 रहेको छ। हस् त नमस्कार, म भोलि भेट्ने बाचा गर्दै बिदा हुन्छु। दिपा लामिछाने, बाई।